स्टर्मीको फाइनल लुक। सानो, यता हेर्नु त एकचोटि। मामुलाई हेर्नु न। सानो, यहाँ हेर्नु त है। यहाँ हेर्नु न। हाई गरिदिनुहोस्।
एकछिन।
ना। मनी आएँ। नमस्कार गर्छु ल।
यता बनाउँदो रहेछ।
के भन्छ अरे?
रोटी पोल्नु।
लाछा पराठा।
यता हेर त। भएको छ ल गाइज। गाइज त्यो बिना राई मगर।
यता हाम्रो दिदी, यता रन्जु दिदीहरू बस्नु भएको छ है दुईजना। रन्जु, यता चाहिँ हाम्रो अन्जु दिदी। अनि यता चाहिँ बाबु। हाई। माया गरिदेऊ गएर जाऊ छिटो। माया गालामा, गालामा गरिदेऊ जाऊ। गालामा, गालामा, गालामा माया गरिदेऊ। ल, यो ल्याऊ, म फोन पक्।
हेलो एभ्रिवान, सेवा नमस्ते, welcome, welcome back to my channel again. This is me Aakriti Mangpang Rai from Bhojpur. तपाईँहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको न्यू डे न्यू भ्लग पनि स्टार्ट गर्दैछौँ। अनि अहिले चाहिँ हामी काठमाडौँमा छौँ नि त, अनि घर भोजपुर भए पनि हाल चाहिँ हामी काठमाडौँमा छौँ। अनि आज चाहिँ स्याटरडे, स्टर्मीको पनि स्कुल छुट्टी छ। अनि त्यस पछाडि आज चाहिँ स्टर्मीलाई हेर्नको लागि दिदीहरू आउने भन्नुहुँदैछ। अन्जु दिदी, रन्जु दिदी भनेको चाहिँ पहिले हाम्रो दिदीको साथीहरू, अनि हामी दिदी भन्छौँ, अनि हामीलाई भाइ बुहारी भन्नुहुन्छ, अनि एकदम धेरै क्लोज हुनुहुन्छ क्या हामीसँग। अनि दिदीको घर चाहिँ उता पाँचथर हो, ए के अरे माइत चाहिँ, अनि घर चाहिँ भोजपुर। अनि हाम्रो विष्णु दिदीको घर चाहिँ पाँचथर, अनि माइत चाहिँ भोजपुर। अनि त्यही भएर चिनजान भएको पार्लरमा, अनि दिदीहरूले हामीलाई कति सहयोग गर्नुहुन्छ क्या। अनि हामी चाहिँ एकदम धेरै क्लोज छौँ क्या। अनि त्यही भएर दिदी पहिले म स्टर्मी जन्मिँदाखेरि यहीँ थियो नि त काठमाडौँमै, अनि कति धेरै हामीलाई हेल्प गर्नुभएको थियो। अनि उहाँहरू चाहिँ हाम्रो आफ्नै जस्तो हो क्या, सबै हामी घरकै जस्तो। अनि यहीँ माथि बस्नुहुन्छ दिदीहरू पनि, अनि आज भेट्न आउनुहुँदैछ। अनि अरू दिदीहरू पनि आउनुहुँदैछ, उता मावलाको दिदीहरू पनि स्टर्मीलाई हेर्ने भनेर। अनि अब सबैजना हुन्छन् होला। अनि आज चाहिँ मैले अब कन्टेन्ट हो नि त जे भए पनि, यहाँनिर क्यापकटबाट भिडियो एडिट गर्नु नमिलेर मैले अरू अरू एप्सहरू चलाइरहेको छु क्या साथीहरू। मजाले भिडियो पनि ल्याउन पाएको छुइनँ, थाहा छैन यो भिडियो पनि कहिले आउँछ भनेर चाहिँ। अनि सो अहिले चाहिँ अरू मावलाको दिदीहरू चाहिँ आइसक्नु भएको छ। टेनिसा दिदीहरू चाहिँ बाहिर सामान किन्नु जानुभएको छ दिदीहरूसँग खाजा खानुको लागि, अनि सामानहरू किन्नु जानुभएको छ। अनि अरू अन्जु दिदी, रन्जु दिदीहरू चाहिँ आइपुग्नु भएको छैन। आइपुग्नुपछि म हजुर सबैजनालाई देखाउँछु ल। अनि हामी चाहिँ खाजा बनाउनुलाई मैले चाहिँ आलु उसिनिरहेको छु। मेरो चाहिँ घाँटी दुखिरहेछ, कस्तो रुघा खोकी लागिरहेछ साथीहरू। अनि सो जे भए पनि भिडियो अलिकति भए पनि बनाउनु पऱ्यो भनेर म चाहिँ यहाँ रुममै बसिरहेको छु। यो क्रोसेट अलिअलि गर्दै अनि भिडियो एडिट गर्दैछु अरू एप्सबाट। अनि टोपी, यो टोपी मैले किन नछोडेको भने मलाई एकदम धेरै ज्वरो आइरहेछ क्या साथीहरू, घाँटी दुखेर। अनि यो भन्नुहुन्छ भने यो झन् एकदम तातो छ क्या, के अरे हुन त अब दिनदिनै गर्मी लागिसक्यो, तै पनि यो चाहिँ एकदम तातो छ कि घाँटीसम्म छोप्ने। अनि त्यही भएर मैले यही लगाइरहेको छु, एकदम साह्रो घाँटी दुखिरहेछ साथीहरू। सो त्यही हो, सबैजनाले हेरेर माया गरिदिनु होला। सो हेर्दै गर्नु होला है त। Stay tuned guys.
मेरो अनुहार चाहिँ नदेखाऊ है।
स्टर्मीको यति राम्रो कपाल चाहिँ काटिँदैछ है साथीहरू। उसलाई चाहिँ फेरि केही मतलब छैन हौ, फोन हेर्नमा व्यस्त भएर।
बाँधेर काटिदिउँ कि यत्तिकै काटिदिउँ म? यत्तिकै काट्नु होला है?
अँ, बाँधेर त मिल्दैन होला हौ। ल, बार बार जानै पर्दैन है हामीलाई चाहिँ।
पछि।
स्टर्मी?
अलिकति मिस्टेक भएर चिरिक्कै मात्रै देख्यो भने फेरि खपी नसक्नु होला है।
घाम कहाँबाट हेर्छौ?
टाउको चाहिँ कत्रो छ है, ट्याक्क फेरि मिलेको छ कि। यसो ठुलिँदै आएको जस्तै। निधार पनि ठुलै छ।
अगाडि गइहाल्दो रहेछ क्या यो चाहिँ। उसको एकचोटि सानोमा कपाल झरेर हाम्रो बाबा टेन्सन भएर फेरि हो,
अनि दही बाँकी राख्ने।
मेरो नातिनीको कपाल खिल्ले हुने रहेछ भनेर क्या।
फेरि पछि त बिर्सिनु भएछ कि, अनि अरू नानीहरूको कपाल झरेको देख्दा के राम के साह्रो झरेको त, हाम्रोको त झरेन हौ भन्नुहुन्थ्यो। अनि हुन्छ अँ झरेन हाम्रो थोरै झऱ्यो झन् भन्दै भने नि मैले बिर्सेर हाम्रोको त झरेन हौ भन्नुहुन्थ्यो कि।
यति काट्दिउँ कसले? बाबाले। फेरि कैँची कत्रो छ
एउटा मात्र रहेछ फेरि।
हेर त है, ठुलो मान्छे पनि यति काट्यो भने त कति हुन्छ।
ल।
यो चाहिँ मेरोमा टाँस्नु मिल्ने भएदेखि टाँस्थेँ अरे।
किन हजुर?
तिम्रो पनि काट्ने हो अब।
तपाईँ सानो मन भयो कि लामो चाहिँ?
कहिले लामो मनपर्छ, अरूको लामो भिडियोतिर देख्यो भने होस् काट्दिनँ हुन्छ, फेरि आफ्नो हेऱ्यो भने फेरि काटेर छोटो बनाऊँ जस्तो हुन्छ।
बाक्लो पो रहेछ त हाम्रो नानीको कपाल त।
बाक्लै छ
उता फर्किनुहोस् त एकचोटि छोरी, हेर त है कपाल त।
राम, त्यत्रो काट्यो नि। अरे के
हजुरलाई माया लाग्यो।
राम्रो छ नि त कपाल। अनि
त्यो पल्लो छ है, पल्लो
नौ।
आमामा इष्टमीको कपाल त पुरा उमा पो पुगेको थिएछ त नि, झन्डै कम्मर पुग्न आँटेको थिएछ।
केमा यसो सिधा सिधा छोरी, फेरि भरे गयो भने हुन्छ। बाक्लो हेल्दी देखिन्छ कि कपाल काटेपछि।
त अपोनेन्ट हो। आइज आइज आइज।
हेर त अझै मिलाउनु त बाँकी नै छ,
कस्तो।
तर यस्तो नि राम्रै हुन्छ, तर अगाडि छोड्दैन नि त उसले।
अगाडि गयो भने त यो कपाल चाहिँ कस्तो हौ भन्दै हातले पन्छाएको पन्छाएको गर्छ।
हान्न छिटो। कस्तो न कस्तो। मैले डाउनलोड गरेको अँ भन्नु।
थाइकार काट्नुलाई त अझै घाँटीमै पुऱ्याउनु पर्ने रहेछ नि।
हजुर।
अब यतिमै मिलाइदिने, यतिमै भुइँमा झारिदिन्छु भरे यो धुवा ल।
हस्
सानो अलिक सिधा बनाएर हेर्नुपर्ने भयो क्या यस्तो।
ए हान्न हौ छिटो।
कस्तो हेल्दी कपाल छ है। यो त भर्खर उसको कपाल हेयर कटको त स्टार्ट मात्रै हो। 10सम्म पुग्दा त उसको कपाल लामो हुन्छ नि।
कतिचोटि काट्नुपर्छ होला नि।
अलिअलि टुप्पो टुप्पो मिलाउँदै गर्नुपर्छ हेल्दी बनाउँदा क्या।
डेड एन्ड के के भन्दै रहेछ होइन?
के गर्छ?
डेड एन्ड यस्तो कपाल गराउनु।
लु राम्रो देखियो।
सिधा भयो। Oh my God, को भिरो नि यस्तो।
सानो यता हेरिदिनु त एकचोटि छोरी, यहाँ मामुलाई हेर्नु त एकचोटि, कस्तो देखियो छोरीलाई हेरौँ।
स्टर्मी?
इष्टमी
ए सरी, यता हेरिदिनु त मामुलाई एकचोटि।
यता यहाँ हेर्नुहोस् त छोरी।
अगाडिको कस्तो हो?
स्ट्रमीको फाइनल लुक। सानो यता हेर्नु त एकचोटि, मामुलाई हेर्नु न।
मामुलाई हेरिदिनु त छोरी
सानो यहाँ हेर्नु त, यहाँ हेर्नु न, हाई गरिदिनुहोस्।
एकछिन।
नाकमा त सिगान चुइँदो रहेछ नि त।
एकछिन
यता हेर्नु त छोरो एकचोटि, यता हेर्नु न,
हेरिदिनु न मामुलाई सानो
एकचोटि हेरिदिनु न।
यसले खोज्छ कि हान्दैछ?
Wow, beautiful lady in the world चाहिँ होइन होला ल,
गर्ल
गर्ल, बेबी गर्ल।
हो त नि।
यता हेर त छोरी, भिडियो बनाएँ अलिकति। साथीहरू यहाँ चाहिँ हुनुहुन्छ हाम्रो दिदी,
यसो त गर्नु होला नि अब।
देखाउ न त्यस्तो राम्रो स्किन, त्यस्तो हाइट, त्यस्तो बडी देखाउ न त्यो कान्छो पानी।
हाम्रो मावालाको दिदी हुनुहुन्छ यता चाहिँ।
मलाई कपाल
अनि स्ट्रमीले चाहिँ दिदीलाई हैरान बनाइसक्यो यहाँ जब्बर। स्ट्रमी यता हेर त एकचोटि, हाई गरिदिनुहोस्।
खोइ यता हेर, इष्टमी मम्मीलाई हेर त, हेलो गर।
त्यस्तो कसले सिकाउनु भयो त्यस्तो गर्नु?
कसले सिकाउनु भएको हात यसो धुनु भन त?
कसले सिकाउनु भयो भन्नु न?
अघि
हो र।
पापाले। ल पखाल्नु,
अनि यहाँ चाहिँ हाम्रो खाजाको लागि रेडी हुँदैछ साथीहरू,
ल धुनु, अब पखाल्नु भइसक्यो।
लच्छा पराठा पनि त
चना मटर अनि प्याज काट्नु हुँदैछ दिदीले चाहिँ।
दिदीको हालत नदेखाउ।
केही हुँदैन।
यहाँ ल छिटो छिटो पखाल अब। ओइ अब इष्टमीलाई अब
गर्नुभयो त दिदी फोन?
आउनु हुँदैछ अरे उ त्यहाँनिर
मम्मीले ल आऊ भयो, ऊ त्यहाँ फेरि
ए
पकाउँदा हुन्छ।
जाने क्या आइसक्रिम खाने, आऊ छिटो यो धोएर भयो मम्मीले। फेरि तताउँदै राख्न तिमीमा अहिले
अहिले तताउनु चाहिँ लास्टमा लच्छा पराठा।
ल यो आफै पखाल्नु त, आफै यहाँ पखाल्नु भाँडामा।
Natural hygienic and best quality direct. यो चाहिँ अहिले तताएर खाने साथीहरू।
उता बिग्रिन्छ पो खोलेपछि त
रन्जु देमालाई भन त।
पिरो हुन्थ्यो होला है थोरै।
जस्तै हो।
एउटा ऊ पनि खायो। बिहाको लागि भनेर त प्याज त 25 केजी झार्नु भएको रहेछ नि।
राम राम 25 केजी
हामीले
गीत गीतको हो। यो सोटीको भान्जी त, सोटी नमस्कार है।
बोलाउँदै बोल्दै बोलाउनु
यो स्ट्यान्ड चाहिँ गाउँमा पनि थियो हो बुहारी।
कहाँ छ त छैन।
यो दाजुले नै ल्याइदिनु भएको।
ए सासूमा
बदमास साथीहरू।
ठुलो भइहाल्यो। भाइलाई भर्खर ब्रस गरेको होइन।
मनी आए,
ल
नमस्कार गर्छु ल। नमस्कार दिदी। हजुर खै भाइ? दिदी नमस्कार।
नमस्ते।
कति क्युट हौ।
क्युट हो म जानु
आउनुहोस् आउनुहोस् आउनुहोस्।
जानु।
उसको भाइलाई पऱ्यो।
अचम्म अरे।
आउनुहोस्।
भाइले के गरेको के?
हुन्छ खुट्टाबाट झरेर
ला मैले बा डराइसकेँ नि यता।
हाम्रो सोल्टीले के भन्नुभयो अरे भाइ?
फर्स्ट टाइम भेटेको कस्तो लाग्यो त सोल्टिनी बुहारी भदैनी भन्छ।
भदैनी ए स्टोमी।
चटपटे चटपटे हाम्रो बुहारीले बनाउनु भएको चटपटे। म पनि बोलिदिनु पऱ्यो।
बोल न।
बोल्नु न दिदी।
हाम्रो रन्जु दिदी चाहिँ फेरि यता बनाउँदो रहेछ, रोटी पोल्नु रहेछ।
मेरो आफ्नै छ, के भन्छ अरे, के लाछा पराठा।
यता हेर त मायु रोटी।
अनुहार ए रोटी नै जस्तो छ।
चटपटे चाहिँ हाम्रो बुहारीले मिठो बनाउनु भएको छ ल गाइज। गाइज त्यो बिना राई मगर छ नि गाइज, यो ढिङ्कुले
विनिता।
ए बिना गाइज, यो ढिङ्कुले।
तर है त्यो।
अँ
सबैजनाको छ खाने रोटी चाहिँ सबैजना यहीँ।
हुन्छ, बस्नु न।
यहाँ राख्नु पर्यो।
यो चाहिँ सबैजनाले खाने यो यही पराठा।
आमा, उसले सानो मान्छेले हेरेको हो।
बस।
बस्नु न भाइ, माथि बस्नु।
बस ल, बस।
यहाँ आऊ कान्छी त्यहाँ।
हुन्छ दिदी।
कता गयो सावन?
यहाँ हामी चाहिँ
खतरा लाग्यो मलाई।
रहेछ कस्तो राम्रो।
ए यो खा, यो पराठा पनि खाऊ है। ओइ पानी त मैले फेरि ल्याइन पो त दुईजनालाई त कान्छी पनि।
हुन्छ अहिले।
म ल्याउनु।
कति स्टोरी कता भयो?
फोन होला।
नानी कता गयो?
इष्टमी
खान थाला।
के खानु भएको?
यो भाइको टोपी त अप्ठ्यारो पऱ्यो होला हौ।
मसँगै पढेको त एनसिटिसमा, तर उसको चाहिँ स्टुडेन्ट भिसा हो।
होइन, छैन दिदी। उसले चाहिँ जापानिज पढेको दिदी।
Student visa.
Student visa
Korea.
कहाँ बस्छ ऊ चाहिँ दिदी?
चिन्दो रहेछ सबै, हिमालहरू पनि चिन्छ।
म चाहिँ चिनिरहनेछु हौ।
मलाई चाहिँ थाहा थिएन त, अस्ति तपाईँ त्यो हस्पिटलमा जानुभएको बेला लाउनु भएको थियो कि।
राम्रो डिम्पल छैन हौ भन्दै थियो। कुरा गर्दै थियो। हस्पिटल भएको पर्खेपछि उसको बहिनीले
सानोमा हामीले ऊ
म त चिनिनँ पनि, को तामाङनीहरू रहेछ भने क्या।
चिन्दो रहेछ युट्युबबाट।
होटल
अँ मलाई भन्दा म भन्नु थालेछ हौ।
भन्छ नि, एउटा एउटा बोल्नु थालेको छ।
इष्टमी
तिमी डेमाले बोलाउनुहुन्छ
पिरो भएछ ऊ।
पिरो खाऊ।
त्यो त पिरो भयो भने।
पाट छैन को त उसको।
के गर्नु? सुरुमा त्यस्तै फिङ्गरहरू खाने।
बोल्नु न।
उमा पानी लिएर पकाउनु।
मेरो त यहाँ छ यता।
मेरो फुल भएछ क्या। एकचोटि देखाउँछु यसरी। अनि
खानु नै हो।
भाइ जस्तो लजाउनुहुन्छ क्या।
छुट्याउँदै खानु।
यता हाम्रो दिदी, यता रन्जु दिदीहरू बस्नु भएको छ है दुईजना।
मलाई चाहिँ फेरि कसैले चिन्नुहुन्न होला अरे।
रन्जु, यता चाहिँ हाम्रो अन्जु दिदी, अनि यता चाहिँ बाबु।
हेलो, मिठो चटपटे।
हाई,
हाई भनिसो,
कति क्युट हौ।
माया गर्नु न सबैजनालाई।
माया गरिदिनुहोस् त,
भित्र
हो
नआउनु
कति राम्रो। आमा यहाँ हाँसेको
माया नगर्ने
भन्ने पनि होला।
लजाउँदैछ भने खुट्टा हल्लाउँदैछ।
नौलो देखेर सबैजना अनि अस्ति बिहेमा पनि सबै सादा पानी नै खाएको।
राम्रो बरु त। अलिअलि तिम्रो पनि ठिक छ।
अब भाइहरू जाने रे, भाइहरूलाई बाई बाई गर्नु हस्। खै तिमीले चाहिँ गरिदिएको बाई भाइलाई बाई बाई गरिदेऊ न भाइलाई।
लु बाई।
पर गएर, पर गएर माया गरिदेऊ, गएर जाऊ छिटो। माया गालामा, गालामा गरिदेऊ जाऊ।
यता माया गरिहाल्नु।
गालामा, गालामा, गालामा माया गरिदेऊ।
रन्जु बासलाई कलर पनि लायो।
लु
म त लाएको भुइँएर।
भाइलाई पक्रेर माया गर्नु ल।
लु, यो ल्याउ, म फोन पक्रिदिन्छु एकचोटि। गालामा पक्रेर माया गरिदेऊ छिटो।
गर्छ है यसरी।
मलाई माया गरिदिनुहोस्, मलाई माया गरिदिनुहोस्, आउनुहोस्।
माया बाई गयो होइन
घर जानु आपत परिसक्यो हो।
बाई गरिसक्नु अनि
बाई बाई, बाई बाई माया।
अस्ति त्यो प्याज थियो कि घरमा प्याज लाउँदै थिएँ।
यता हेरेर माया गर्दिनँ यहाँ मामु, यहाँ माइजूलाई भनेको त खै त।
टोपी लाएर हिँड्ने बेला भइसक्यो। यो पनि लगाएको हो।
हजुर दिदी,
अब रन्जु बहिनीहरू सबै बाई बाई।
गइहाल्नु नि।
बाई बाई दिदी, भोलि पर्सि भेटौँ।
भएन।
बाई बाई सानो मान्छे।
नानीहरू लिएर आउन रन्जु शनिबारतिर।
हुन्छ दिदी, हस्, अब मिलाएर
आउला हाम्रोतिर। ल टाटा।
हुन्छ दिदी।
आउँछु नि ल।
इष्टमी खै इष्टमी?
इष्टमी यहाँ आऊ त, देमहरूलाई बाई गर्नु। नानी
आउँथ्यो।
Bye bye.
By by, by by. उसलाई जानु नै हतार छ ऊ।
ऊ त घर भनेपछि त जाने होइन सानो घर यहीँ बस्ने।
आमामामामा। मिन्छ, बाई बाई, बाई गरिदिनुहोस्, बाई बाई गरिदिनुहोस्।
बाई गरिसक्छ
माया, माया, आमामामा हेर न हिँडेको।
यता फर्केर, यता फर्केर बाई।
Bye bye पापा।
माया पनि माया हात दिनु हात गएको ल कान्छी
आमैना। हुन्छ दिदी, हस् हस्, बाई बाई।
हाम्रोमा आऊ है शनिबार।
हस् हस् दिदी, तपाईँहरू पनि आउँदै गर्नु है।
चढै चढेर नि अर्को
कस्तो चल्दैन?
इष्टमी देउहरू जानुभयो त नि, बाई बाई नगरिदिएको? दिदीहरू चाहिँ जानुभयो है साथीहरू।